लागि राख्नेको त्यो चाहिँ मलाई त्यति थाहा भएन। हेलो गाइस, फेरि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज चाहिँ म तपाईँहरूलाई एकदम नयाँ भिडियो बनाएर लिएर आएको छु है। र यो चाहिँ तपाईँको रङ्गुल अनि जोरबङ्गला नजिकको बिचमा चाहिँ तपाईँहरूको यो एउटा के राखेको है, मलाई पनि त्यति थाहा भएन है। र तपाईँहरूलाई म देखाउँदैछु। अनि यसलाई किन देखाइरहेको छु भने चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ धेरै कम्प्लेन भइरहेको छ है। दार्जिलिङ बाहिरको टुरिस्टहरूले पनि धेरै कम्प्लेन गरिरहेको छ, यो युट्युबमा होस् चाहे जेसुकैमा होस् सबैमा नै हाम्रो थाहा भएन है। र तपाईँहरूलाई म देखाउँदैछु अनि तपाईँहरूले यसो है यसलाई चाहिँ बुझिदिनुहोस् है, अनि कमेन्टमा चाहिँ लेखिदिनु होला यो चाहिँ के को लागि राखेको, यो के हो है। त्यो चाहिँ मलाई त्यति थाहा भएन नि त। ल हेरिहाल्नुहोस् त यो चाहिँ के होला, यहाँ हेरिहाल्नुहोस् है। यहाँ चाहिँ तपाईँको है हेरिहाल्नुहोस् यो बेसन पनि छ, हेरिहाल्नुहोस् है। यहाँ तपाईँको कलको सेकिङ रहेछ, यो बेसन रहेछ है। र तपाईँको यहाँ चाहिँ अब एउटा दैलो भयो होइन, यो दैलो, अनि यो तपाईँको सेकेन्ड दैलो छ है। र मलाई चाहिँ थाहा भएन चाहिँ यो चाहिँ अब के को लागि राखेको है। यहाँ हेरिहाल्नुहोस् है, यो राख्नु पनि तपाईँको यस्तो किसिमले राखेको छ कि यहाँ हेर्नुहोस् है, म देखाउँदैछु कि यो चाहिँ तपाईँको बिच गहिरोमा राखिएको छ। अनि तपाईँहरूलाई म किन देखाइरहेको छु भने चाहिँ त्यही यो चाहिँ अब के हो, को लागि राखेको है, म त्यति थाहा भएन। यहाँ चाहिँ तपाईँको अलिकति यहाँ झोडा देख्छ है, यो हेर्नुहोस् है, यो झोडा छ। अन्त यहाँ चाहिँ तपाईँको यो राखिदिएको छ है। यो चाहिँ अब यसको खास प्रयोग चाहिँ केमा गरिन्छ है, के को लागि राख्नेको त्यो चाहिँ मलाई त्यति थाहा भएन। अनि यहाँ बेसन पनि राखिदिएको छ है, यो चाहिँ अब म तपाईँहरूलाई किन देखाइरहेको छु भने चाहिँ सो तपाईँहरूले है यसलाई बुझिदिनुहोस् अनि कमेन्टमा लेखिदिनुहोस् के हो कस्तो हो अनि त्यसको।